पर्यावरणको संरक्षणसँगै रोजगारको माध्यमलाई यथावत राख्ने उद्देश्य सहित ओकाइटी चियाबारी अन्तर्गतका पञ्चायत सदस्यहरूको सामूहिक अगुवाईमा आइतबार चियाको बिरुवा रोप्ने कार्य सम्पन्न भयो। ओकेटी चियाबारी अन्तर्गत 9 नम्बर गाउँ, बीच गाउँ, गोदामधोरा, 7 माइल आदि क्षेत्रका मानिसहरूको उपस्थिति बीच सम्पन्न अभियानमा चिया बगानको 7 अनि 8 नम्बर क्षेत्रका खाली स्थानहरूमा लगभग 500 भन्दा धेर चियाको बोट रोप्ने कार्य सम्पन्न गरियो, जसमा चिया बगानका मालिक पक्ष मूल प्रबन्धक पंकज चौबे, PGSD 1 ग्राम पञ्चायत प्रधान स्वेच्छा तामाङ, निर्वाचित पञ्चायत सदस्यहरू सङ्गीत राई, दिव्य तामाङ, सुरेश तामाङ, सपन भण्डारीको साथ चियाबारीका स्टाफहरूको उपस्थिति रहेको थियो। यस अवसरमा मूल प्रबन्धक पंकज चौबेले आजको आवश्यकता भनेको पर्यावरणको संरक्षण साथै रोजगारको सृजना गर्नु रहेको बताए। यसैगरी उनले चियाको बिरुवा रोप्ने प्रक्रियाबारे पनि जानकारी दिए। पर्यावरण दिवस वर्षमा एक दिन पालन नगरेर हरेक दिन नै पर्यावरणप्रति सचेत रहनुपर्ने चौबेले बताएका छन्।
सर्वप्रथम म सबैलाई वर्ल्ड इन्भाइरोमेन्ट डेको लागि शुभकामना दिन्छु। हाम्रो जीवनको लागि हामी जागरुक हुनु बहुत जरुरी रहेछ र हाम्रो जीवनमा अब तपाईँहरूलाई थाहै छ कि दिन प्रतिदिन चाहिँ इन्भाइरोमेन्टको लागि चाहिँ सचेत हुनुको लागि चाहिँ मान्छेहरूले अब कस्तो विपदाबाट चाहिँ निस्किनुको लागि चाहिँ अहिले व्यवस्था गरिराखेको रहेछ। सँगै अगर हामीले आज यो वृक्षारोपण गरेन र यस्तो प्लान्टहरूलाई यहाँ अगर हामीले चाहिँ जागरुक भएर चाहिँ यसको सचेतना लिएन भने चाहिँ भविष्यमा आउने सन्तानको लागि चाहिँ धेरै असुविधा हुने रहेछ, विकट अवस्था आउनु हुँदैछ। तपाईँहरू हेर्नु हुँदैछ अहिले 52 52%सम्म चाहिँ टेम्परेचर बढेर गइराखेको छ, पानीहरू सक्दैछ, खाने पानीको असुविधा भइराखेको छ। र यो आउने सन्तान हाम्रो तरी जिन्दगी अहिले जस्तो जस्तो दुःख सुखमा निस्किसकेको छ, पण आउने सन्तानको लागि चाहिँ एकदमै अप्ठ्यारो हुने अवस्था छ। सायद त्यो भविष्य बाँच्नु सक्छ कि सक्दैन यसको पो अहिले देखा परिराखेको छ आउने भविष्य चाहिँ। र यसको लागि चाहिँ अगर हामीले केही गरिराखेन भने चाहिँ हामीलाई चाहिँ यो चाहिँ एउटा ठुलो पाप जस्तो चाहिँ हुन्छ, आउने सन्तानलाई हामीले नै मारेको जस्तो चाहिँ हुने रहेछ।
यस क्रममा एक स्थानीय बुद्धिजीवी आयज राईले चिया बगानको महत्त्वबारे बोल्दै रोजगारको मेलोमेसो भनेको चिया बगान हो, त्यसर्थ चिया बगानको संरक्षणमा सबै सचेत हुनुपर्ने मन्तव्य पोखे। उनले गरिमामय दार्जिलिङको चियाबारीको खस्कन्दो अवस्थालाई मध्यनजर गर्दै बगानलाई बचाउन बगानसित आबद्ध सबै पक्षको साझा दायित्व हुनुपर्नेमा जोड दिए। अच्छा आयतजी, यति बेला उहाँले बिरुवा रोपिराख्नु भएको छ र विशेष गरी यो अभियान चाहिँ किन छेड्नु पर्यो आयतजी?
विशेष गरी सम्पूर्णमा है दर्शकहरूलाई हामी एकदमै गुड मर्निङ भन्न चाहन्छु। र आज यो आइतबारको दिन चाहिँ हामीले विशेष गरी हामी कमानवासी भएको कारणले गर्दाखेरि अब गाछहरू मर्दै जाँदैछ, किनभने हाम्रो कमानवासीको त फ्युचरै अब यो हाम्रो चियापत्ती हो है। धेरै अब कुरो अब मरेर जाँदैछ, त्यही कारण चाहिँ हामीले जगाउनु एउटा जागृत एउटा अब सचेत कार्यक्रमको लागि पनि यो हाम्रो है आयोजना हामी सम्पूर्ण ओकाइटीवासीले गरिरहेको छौँ। र आज चाहिँ अब हामीले नभनेको पनि 5-6वटा प्लान्ट चाहिँ रोपिरहेको छु, किनकि कतिवटा उयोहरू है धेरै कुरो अब रोडहरू बनियो, धेरैवटा अब क्षति भएर जाँदैछ कमानलाई, किनकि हाम्रो कमानवासी हो, हामीलाई कमानको त एकदम नितान्त आवश्यक छ होइन। यहाँ धेरैवटा परिवारहरूको पेट पालो भइरहेको छ, त्यसै कारण यसलाई हामीले संरक्षण गर्नु एकदमै आवश्यक छ भन्ने उद्देश्यले चाहिँ हामी एउटा सचेत कार्यक्रम गरेर आज चाहिँ हामी सबै ओकाइटीवासी भएर यो कार्यक्रम गरिरहेको छौँ।
अच्छा, भनेपछि तपाईँहरूले जुन कमानको जो खाली ठाउँहरू छ त्यो खाली ठाउँहरूमा चाहिँ अहिले यसरी प्लान्टिङ गरिराख्नु भएको छ।
हजुर, एकदमै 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 हामीले लगभग अहिले 200वटा 300वटा चाहिँ रोपिसक्यौँ, अब चाहिँ 200वटा जस्तो बाँकी छ।
अच्छा, तपाईँहरूको यो बाटो बनिँदाखेरि अलिकति नोक्सानी भयो, त्यसको भरपाई हो भन्ने कुराहरू पनि सुन्यो हो आइजी?
ए होइन, त्यस्तो खाले हामीले अब बाटो अबहरू निर्माण हुँदैछ, विकास पनि एउटा मान्छेको है मानव सभ्यताको एउटा मूल मेरुदण्ड हो। तर हामी चाहिँ चाहन्छौँ कि हाम्रो विकास पनि होस्, चाहे कमानलाई पनि हानि नहोस् भन्ने उद्देश्यले चाहिँ हाम्रो गयो होला। त्यस्तै अब ठाउँमा अब गोलाइ गोलाइमा अलिकति गाडीहरू पास हुनु पर्यो, एउटा दुईवटासम्म गयो होला, तर हामीले चाहिँ एउटा बराबर 10वटा 15वटा गाछ चाहिँ लगाउने एउटा हामीले चाहिँ अब एउटा राखिरहेको छौँ हामीले टार्गेट चाहिँ।
तर्काइराख्नु। हुन्छ, धेरै शुभकामना तपाईँलाई। ओकेटी चियाबारीसित आबद्ध गाउँका युवाहरूको व्यापक उपस्थिति रहेको अभियानले ओकाइटी चियाबारी बचाउन मद्दत गर्ने मन्तव्य PGSD 1 का पञ्चायत प्रधान स्वेच्छा तामाङले पोखे। उनले अभियान समापनपछि मिडियासित बोल्ने क्रममा दार्जिलिङ क्षेत्रका चियाबारीको अवस्था गम्भीर रहेको बताउँदै चियाबगान शिथिल भने रोजगारको समस्या उत्पन्न हुने बताए। उनले ओकाइटी चियाबगान पक्षले पञ्चायतले गर्ने विकासमा कुनै हस्तक्षेप नगरी पूर्ण सहयोग गरेकोमा आभार समेत प्रकट गरे। यसैगरी विकासको क्रममा केही चियाको बोट उखेलिनु परेको तथ्यलाई मध्यनजर गर्दै चियाबारीप्रति आफ्नो जिम्मेवारी निभाएर बिरुवा रोपिएको जानकारी पनि पञ्चायत प्रधानले दिए। कार्यक्रम ओकेटी चियाबारीका मालिक पक्षले बिरुवा रोपेर सुरु गरिएको थियो।
पूर्णमा है, एकदम शुभ गुड मर्निङ सबैजनालाई। आज हामीले यो ओकाइटी चिया बगान क्षेत्रमा हामीले आज वृक्षारोपण भन्दाखेरि पनि चियापत्तीको गाछलाई लिएर हामी एउटा चियापत्ती जति पनि खाली जग्गाहरू थियो, मेन सर्वप्रथम त हामी ओकाइटी चियाबारी पक्षलाई एकदम धन्यवाद गर्न चाहन्छौँ। साथै किनभने विगतको दिनमा हामीले जति पनि डेभलपको कामहरू गर्दाखेरि कतिपय गाछहरू काटिएको थियो, कतिवटा क्षेत्रमा उहाँहरूले एकदम बेझिझक हामीलाई कुनै पनि अवरोध बिना नै काम गर्नु पनि दिनुभयो। साथै त्यो कार्यहरू आज सफल भएर पनि गएको छ। त्यसकै फलस्वरूप हामीले पनि उहाँहरूलाई धन्यवाद कृतज्ञता टक्राउनुको खातिर हामीले आज यो टी गार्डन टी प्लान्टेसनमा हामीले उहाँहरूलाई आज साथ दिन एकदम पञ्चायत पनि अघि आएको छौँ। साथै मेन अर्को विषय के छ भनेदेखिलाई अहिले फिलहाल हाम्रो दार्जिलिङ क्षेत्रभित्रमा धेरैवटा चिया बगानहरू बन्द भएर गएको छ। किन हामी चियाबारी क्षेत्रमा बसोबासो गर्ने मान्छे हो। हाम्रो क्षेत्रमा हाम्रो 50% मान्छे चियाबारीमा निर्भर छ। भोलिको दिनमा बन्द भएर गयो भने हामीलाई नै सङ्कट आउने स्थिति हुन्छ। किनभने हाम्रो जीवन उपार्जन गर्ने क्षेत्र नै यही हो। हुनसक्छ वर्ष कहीँ कतै बाहिरी स्रोतले पनि उहाँहरूले काम गरिरहनु भएको छ भनेदेखिलाई जति पनि यही क्षेत्रमा बसोबासो गरिरहनु भएको छ उहाँहरूको एकदम आयको स्रोत हामी टी गार्डनभित्रबाट नै एकदम लिएर है बालबच्चा पढाउनुदेखि लिएर घरसम्म सबै धान्ने गरिन्छ। त्यसै कारणले गर्दा यो चिया बगानहरूलाई बन्द हुनुदेखिको रोक्नु हाम्रो लागि पनि एउटा ठुलो उपलब्धि हुनेछ। किनभने धेरैवटा ठाउँमा देखिरहनु भएको छ, अहिले पनि कतिवटा ठाउँमा समस्या भयो भन्ने हामीलाई जान्न सुन्नमा आइरहेको छ। यो समस्याहरूदेखि चाहिँ हामी परे बचौँ, हामी अगाडि नै अवगत भएर चिया बगानलाई संरक्षण गऱ्यौँ भने भोलिको दिनमा आउने हाम्रो फ्युचर जेनेरेसनले पनि यो बन्दको अवस्थाहरू भोग्नु नपरोस् भनेर चाहिँ हामीले आज यो टी गार्डन प्लान्टेसनलाई एकदम सहृदय उहाँहरूलाई सहयोगको निम्ति पञ्चायत अगाडि आएको छौँ। धन्यवाद।